रोमानिया।
रोमानिया, रोमानिया।
रोमानिया।
उयो त भाइसँग नि मिलाउने।
ल गाइजहरू, लगभग 1.5-2 मिनट। स्वागत छ साथीहरू एउटा नयाँ भिडियोमा। अघिल्लो भिडियोमा तपाईँहरूले हेर्नुभयो रोमानियाको एउटा सुन्दर ठाउँको लेक, जुन म बस्ने ठाउँदेखि 76 किलोमिटर टाढा थियो र म अहिले पनि त्यहीँ नै छु। यो अर्को भिडियो पनि त्यहीँबाट नै सुरुवात गर्दैछु र किनभने एउटै भिडियो धेरै लामो भएको हुनाले मैले यसलाई दुई भागमा बाँटेको छु यहाँनिर होइन। टनेल कता रहेछ, अब टनेल चाहिँ हेर्नुपर्ने छ। कबलका रहेछ।
काबुल कारपा। म आज आइछ रिल्याक्स नजान्छु नु।
यहाँनिर टुरिस्टहरू टन्नै आउँदो रहेछ। हामी चाहिँ माथि जाँदैछौँ। हेलो। दा युट्युब रोमानिया।
रोमानिया, रोमानिया।
रोमानिया।
उयो त भाइसँग नि मिलाउने।
Hello. How are you? I'm fine.
Fine.
Understand English? Yes. Okay, good. यिनीहरूले चाहिँ इङ्ग्लिस बुझ्दैन नि त त्यति धेरै होइन, त्यही भएर भनिराख मैले इङ्ग्लिस बुझ्छु भनेर कि। आजकल भोलिको बच्चाहरूले सबैले इङ्ग्लिस बोल्छ, ठुलो मान्छेले चाहिँ इङ्ग्लिस अलि बोल्दैन के।
अहिले मैले जहाँसम्म जानकारी भए अनुसारले स्याङ्जेन भएदेखि इङ्ग्लिसमा फोकस गरेको छ।
अब त बसमा पनि ट्रेनमा पनि सबै ठाउँमा दुईवटा ल्याङ्ग्वेज यहाँ इस्यु गरिदियो नि त, पहिला चाहिँ थिएन।
प्रायमा इङ्ग्लिस
अब चाहिँ साँच्चैमा हल्का चिसो लाग्न थाल्यो कि होइन, अब चाहिँ एकदम चिसो है। यो चाहिँ यहाँ त जडीबुटी पनि पाउँछ होला यार नि?
त्यही मैले भनेको थिएँ अघि, त्यो हाम्रो उता पाउँछ नि, के भन्ने त्यो माटो मुनि हुने किरा, यासा गुम्बा।
यो चाहिँ कम्मल जस्तो घाँस छ कि मस्त होइन।
लिडर, आइच म,
यो साइडमा चाहिँ कुहिरो लाग्यो चट्ट।
यासा गुम्बा। मेडिसिन।
Natural medicine.
Natural या। आइच हुन्छ।
यार्सा गुम्बा नो आइच।
यार बा।
ए, यहाँ यार्सा गुम्बा, यहाँ चाहिँ एउटा डिजीको टावर लागेको रहेछ।
अमीर अमीर आदमी जवान देखता है वो स्ट्रॉन्ग।
सास फुल्छ के मेरो त।
1 किलो नहीं उसका भी है, लेकिन वो शरीर बुढ़ा नहीं दिखता है, वो थोड़ा पावर देता है।
थोड़ा पावर और तो ऊँट का मिल्क खाएगा।
देख्न सक्नुहुन्छ यहाँनिर।
मिल्क खाएगा।
क्या मस्त
खेजुर।
हमारा उधर मिलता है।
अब चाहिँ म सिबियु सहर देखाउँछु यहाँ।
एक किलो का 5 लाख 1 किलो का।
देख्यो भने गाइजहरू।
वो सूखा हुआ नहीं है, वो गीला वाला।
देख्यो भने म सिबियु सिटी देखाउँला क्या तपाईँलाई।
वो एक पुतली बोलता है ना।
हो। ल गाइजहरू, लगभग 1.5-2 मिटर नै रहेछ क्या यहाँनिर होइन, 1.5-2 मिटर नै। यो ऊ राजुले लेख्दैछ अरे, म पनि लेखिदिन्छु आफ्नो नाउँ
अनि मेरो
KRIS। हेर्नुहोस् त, होइन क्या त्यहाँनिर पुरा होइन। ए, ल हेर्नुहोस् साथीहरू, यस्तो छ पुरा आइसहरू होइन। हो त। ल गाइजहरू देख्नुभयो होइन, ल फोटो फाच।
लामा लामा घाँसे मैदान मेरै पाखा जस्ता छन्, तर यहाँका थुम्काहरू केही सन्नाटा जस्ता छन्। देउरालीको छहारी र त्यो शीतल बतास खोज्दै कहिले यहाँ चिसो सिरेटो, कहिले हिउँ झर्छ, घरको त्यो न्यानो चुल्हो सधैँ यादमा पर्छ। कामको यो चापभित्र थकित मेरो शरीर, परदेशीको भाग्य नै आँसुको यो भेलतिर। छिट्टै आउँछु घर भनी मनलाई फकाउँछु, तस्बिर हेर्दै टोलाएर रात काट्न सिकाउँछु। उडेर जाने चरी झैँ म पनि उडी।
आए, सपनाको भारी बोकी यो बिरानो ठाउँमा पाए। यो रोमानियाको सहरमा आफ्नै गाउँलाई कुर्छु, आफ्नै गाउँ।
या
Very, very good.
अब हेर्नु है, अब गाइजहरू ल
না, আমার সিটি বাড়ি মারে, আমি ওইদিকে যাবো না ভাই।
यस्तो सर्प जस्तो रोड छ क्या तल, यस्तो यही रोडबाट अहिले हामी जाने है, यही रोडबाट हो, यही रोडबाट हो।
হ্যাঁ, না আমি একটু ভিডিও করি।
राजु दाइ जुम गरेर देखाउनु त, अलि नजिकबाट हो नि त होइन। हामीहरू यही रोडबाट आएको, यस्तो यस्तो घुमेर यस्तो यस्तो घुमेर यस्तो यस्तो घुमेर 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 यो हेरेर देखाउनु त।
एकछिन है,
यो रोड चाहिँ सेम टु सेम कस्तो छ भनेपछि पहिला चाहिँ तपाईँहरूले भिडियोमा देख्नुभयो होला, पहिला चाहिँ मनालीमा अहिले त त्यहाँनिर इन्डियाको हिमाचल प्रदेशको मनालीमा अटल टनेल बनेर त्यो रोडै सिद्धियो। पहिला चाहिँ त्यहाँनिर एउटा पास थियो कि मैले बिर्सेँ, रोहताङ पास भन्ने, त्यहाँनिर चाहिँ सेम टु सेम यस्तै छ कि रोहताङ पास। अनि माथि आएर चाहिँ उता लद्दाख जाने बाटो, मनालीदेखि लद्दाख जाने बाटो सेम टु सेम रोहताङ पासको जस्तो फिल आउँछ क्या यहाँनिर होइन। धेरैजनाले त रोहताङ पास नदेख्नु भएको होला, तर यो चाहिँ रोहताङ पास जस्तै छ क्या सेम टु सेम होइन।
Nem kell meg a szélére menni.
देख्न सक्नुहुन्छ साथीहरू, कुहिरो लागिसक्यो यहाँबाट पुरा।
Hát
र तल हेर्नुहोस् त्यो बसेको मैदान, हामीले काम गर्ने चाहिँ ऊ त्यतै हो है, त्यो बसेको मैदानतिर चट्टसँग।
én nem mondom őszintén, egészen legújabb ideig azt hittem, hogy ezt a televízióban csinálták.
अहिले जाने बाटो पनि यही हो हाम्रो, यस्तो घुमे घुमेर घुमे घुमेर उल्टी नहुने मान्छेलाई चाहिँ गजब छ, तर उल्टी हुने मान्छेलाई चाहिँ
Ezt tudjátok, mennyire? Ez a Ceaușescu.
एकचोटि परान नै जान्छ।
एकचोटि परान मात्रै होइन के के चाहिँ निस्किन्छ।
तर यो मलाई वेदर एकदम गजब लाग्यो। दिन एक हामी आएको 1 घन्टा हुन लाग्यो होला, तर
जाडो जाडो छ यहाँनिर। यहाँनिरबाट एउटा गाडी पनि खसेको रहेछ, पहिलो खसेको तल त्यहाँनिर कसैको ज्यान त गयो कि गएन त्यो त थाहा भएन, तर सुरक्षाको दृष्टिकोणले त्यति धेरै हाइवेलाई सिक्योर बनाएको छैन।
मलाई एउटा कुरा गजब लाग्यो, दिनमा 3टा वेदर देख्न पाइने रहेछ यहाँ होइन। एकैछिन अघि गर्मीको फिल भइरहेको थियो, अहिले एकैछिन हुस्सु लाएर एकदमै रात पर्न लाग्यो जस्तो।
यो हाइट हो नि त नि, तपाईँको 2000 मिटरभन्दा माथि छ नि त यो पनि। यो चाहिँ एउटा पास हो, जस्तो
भन्दै गर
पास हुन्छ नि, मतलब घाँटी के एउटा पास हो। अब हामी त्यहाँबाट उकालो चढ्दै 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 अहिले यो चाहिँ टपमा पुग्यौँ। यो चाहिँ टप हो है। यहाँ अब यहाँबाट सुरुङ छ, अनि सुरुङ पार गरेर अर्को साइडमा जान्छ अरे। यो चाहिँ एउटा पास हो। उता गइसक्यो भने फेरि जति हामी माथि हाइट चढेर आएछौँ त्योभन्दा बढी फेरि ओह्रालो झरेर तल फेरि उता मैदानमा जानुपर्छ, बुकारेस्टतिर, यस रोमानियाको राजधानीतिर जानको लागि। त्यही भएर यो चाहिँ एउटा पास हो, हाई माउन्टेन पास के जसलाई भन्ने गरिन्छ नि, हाई माउन्टेन पास।
सर्टकट।
अनि यो चाहिँ यहाँ आएर यो घाँटी भयो, उता पनि ओह्रालो छ यता पनि ओह्रालो छ। यो चाहिँ हाई माउन्टेन पास हो होइन, देख्न सक्नुहुन्छ। यहाँनिर पुरा व्यवस्था छ, होटलदेखि लिएर अनि त्यसपछि सबै व्यवस्था छ। साथीहरू भिडियोलाई हेर्नुहोला अन्तिमसम्म, कस्तो लाग्यो यो भिडियो भन्नुहोला है।